गाइज यहाँ पहिरो गएको थियो अस्ति भन्नुहोस् न यार।
यहाँ बोलेको सुनिन्छ उता? साथीहरूलाई नमस्कार। यति बेला हामी बेनी बजारदेखि दरबाङसम्मको यात्रा गर्दैछौँ। यति बेला हामी बेनी बजारदेखि अलि अगाडि डम्बरासम्म आइपुगेका छौँ र डम्बराबाट यति बेला मैले पारिपट्टि देखिने केही झरनाहरू देखाइरहेको छु। यति बेला हामी बाइकमा यात्रा गरिरहेका छौँ। बाइकमा यति बेला राइड गर्दै हुनुहुन्छ हाम्रो कृष्णजीले। यसरी कुराउनु भएको छ उहाँले। हामी अलिक छिटो पुग्नुपर्ने पनि छ, तर बाटो अलिकति अप्ठ्यारो छ र पनि उहाँले एकदम कन्फिडेन्टको साथ चलाउनुहुन्छ बाइक। म ढुक्क छु। उहाँ चाहिँ बाइक चलाउनेमा मात्रै केन्द्रित हुनुहुन्छ, नेपालमा गर्नु भएको छ। म चाहिँ भिडियो खिच्नमा तपाईँहरूलाई केही रमाइला दृश्यहरू मैले देखाउनेछु यहाँबाट। बाटोको अवस्था यो बर्खाको समय हो। बर्खाको समयमा अलिकति गाह्रो हुन्छ, चिप्लो हुन्छ बाटो। त्यसै गरी हिउँदमा धुलो, बर्खामा हिलो, यस्तै हो नेपालको बाटोको विशेषता। यति बेला यो बाटोको अवस्था पनि देखाइरहेको छु मैले तपाईँलाई। त्यसै गरी यो बाटोमा हिँड्दै गर्दाखेरि देखिने दृश्यहरू पनि अलिकति रमाइला रमाइला दृश्यहरू, यो बर्खाको समय अलिकति हरियाली वनपाखाहरू मैले देखाइरहेको छु। त्यसै गरी पारिपट्टि देखिने यो सुन्दर झरनाहरू पनि तपाईँलाई देखाइरहेको छु। र साथीहरू, यहाँबाट हामी बाबियाचौरसम्म पुग्दाखेरि देखिने केही रमाइला दृश्यहरू, भेटिने केही रमाइला दृश्यहरू देखाउनेछौँ। यहाँ यति अप्ठ्यारो छ कृष्ण, अलिकति हिलो छ, कतै बाटो भाँचिएको छ, कतै बाटोमा चाहिँ माथिबाट बाढी आएर बाटो रोकेको अवस्था पनि छ। र पनि अप्ठ्यारो बाटोमा पनि हामी अलिक छिटो पुग्नुपर्ने चाहिँ छ। त्यसैले पनि हाम्रो कृष्णजीले एकदमै द्रुत गतिमा बाइक कुदाउनु भएको छ। मेरो प्रिय साथी, नमस्ते फोटो स्टुडियोको, नमस्ते म्याग्दी डिजिटल फोटो स्टुडियोको प्रोप्राइटर हुनुहुन्छ उहाँ। स्पिडमा लाग्नु भएको छ। यो मैले पछाडिको सिन देखाएको छु तपाईँलाई। हामी त्यो अप्ठ्यारो बाटो पार गरिसकेका छौँ। तल म्याग्दीको लाइनहरू आफ्नै गतिमा बगिरहेको छ। यो झरना एकदमै राम्रो छ। यो हामी करिब करिब अब चुक्रेनी आइपुग्ने बेला भयो। चुक्रेनीबाट अलिक नजिक देखिँदो रहेछ यो झरना। यो राखेलदेखि झर्ने झरना हो। बेला बेलामा यहाँ पहिरो पनि खस्ने गरेको हुन्छ। केही समय अगाडि पनि पहिरो खसिरहेको थियो, आज भने पहिरो रोकिएको छ, तर सुन्दर झरना देखिएको छ। यहाँबाट अगाडि हामी चुक्रेनी पुग्दैछौँ। अब यहाँबाट देखिने माथिको दृश्य भने भकिमली हो। बेनी नगरपालिका अन्तर्गत नै पर्छ भकिमली। र यो पनि बेनी नगरपालिका नै हो। नगरपालिकाभित्रको बाटोको अवस्था पनि बर्खामा चाहिँ बिग्रिरहन्छ।
बगिरहेको दृश्य देखाइरहेको छु र पारिपट्टि कोही पहिरो गएको दृश्यहरू, पहाडबाट पहिरोहरू झरेको दृश्यहरू पनि मैले देखाइरहेको छु। यो केही समय अगाडि म्याग्दीमा ठुलो वर्षा हुँदा धेरै ठाउँमा पहिरो गएर धेरै धनजनको क्षति पनि भएको ठाउँ हो म्याग्दी जिल्ला। विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट म्याग्दी जिल्लाको पहिरो पीडितहरूलाई, बाढी पीडितहरूलाई सहयोग आउने क्रम पनि छ। र म्याग्दी जिल्लामा यो वर्ष अलिकति दुःखद घटनाहरू पनि घट्यो यो प्राकृतिक प्रकोपको कारणले। र साथीहरू, यो बाटो अलिकति साँघुरो साँघुरो पनि छ, त्यसमाथि चिप्लो बाटो छ। त्यो चिप्लो बाटोमा अलिकति जोगिएर हिँड्नुपर्ने पनि छ। तर हाम्रो कृष्णजीले एकदमै होसियारीको साथ चलाइरहनु भएको छ बाइक। तल खोला बगिरहेको छ, यहाँ माथि अलिक अप्ठ्यारो बाटो पनि छ। यो अप्ठ्यारो बाटोमा अलिकति मिस्टेक भयो भने चाहिँ खोलामा पुग्न सक्ने सम्भावना पनि छ। त्यसैले पनि धेरै सावधानीपूर्वक हिँड्नुपर्ने छ यो बाटो। यो हाम्रो देशमा विकास चाहिँ भइरहेको छ, तर अलिकति सुस्त गतिमा भइरहेको हिसाबले पनि यहाँ बाटोघाटोहरू राम्रो बनिरहेको अवस्था छैन। यो हामी म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारदेखि दरबाङसम्म, दरबाङतिर पुग्ने, दरबाङतर्फ हामी जाँदैछौँ। दरबाङतर्फ जाने बाटोको स्थिति बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने धेरै पानी परिरहेको अवस्था, पानी परेर बाटोहरू बिग्रेको, किनभने कच्ची बाटो हो। यो बाटोको लागि पक्की बाटो बनाउनको लागि बजेट परे पनि अलिकति काम ढिला सुस्ती भएको कारणले पनि होला यो बाटोहरू बनिरहेको छैन। र हिउँदको समयमा बाटो अलि राम्रो भएको खण्डमा चाहिँ यो बाटो यात्रा गर्न अत्यन्तै रमाइलो हुन्छ है साथीहरू। म्याग्दी खोलाको तिरैतिर रमाइलो दृश्यहरू हेर्दै बाटोमा यात्रा गर्न चाहिँ सहज हुन्छ, रमाइलो पनि हुन्छ। तर आज भने अलिकति गाह्रो छ यो बाटो यात्रा गर्नको लागि, तर हामी नपुगी नहुने भएको हिसाबले पनि यो बाटो अगाडि बढ्दैछौँ। सम्भवतः हामी दरबाङ पुग्छौँ, पुगेनौँ भने पनि हामी बाबियाचौरसम्म पुग्छौँ। सायद बाटो छ भने हामी दरबाङसम्म पुग्छौँ, यो बाटो ब्लक भएको छ भने हामी बाबियाचौरदेखि अलि अगाडि पुगेर फर्किन्छौँ होला। साथीहरू, यो पारीतिर देखाएको दृश्य हो, यो दृश्य यो सिङ्गादेखि पारिपट्टिको दृश्य हो, रमाइलो छ। यता धेरै केरा खेती पनि गरेको जस्तो पाइयो। यो हामी सिङ्गा आइपुगेका छौँ। सिङ्गामा राम्रो धान पनि फल्छ, त्यसैले यो पछिल्लो समयमा केरा पनि व्यावसायिक हिसाबले लगाएको हुनुपर्छ। धेरै केराहरू छन् यहाँ लगाएको। र सिङ्गामा पनि राम्रो राम्रो घरहरू पनि बनेको रहेछ। म त धेरै समय पछि आएको। कृष्ण सर, के छ बाटो अप्ठ्यारै छ है?
हजुर। बाटो त औडा छ नि औडा।
तपाईँले चाहिँ बाटोमा ध्यान दिनुभएको हिसाबले पनि मैले तपाईँलाई बोलाएँ। तर एउटा ट्याक्सी फसे जस्तो लाग्यो है, होइन आउँदै रहेछ। बाटो साँघुरो छ, चिप्लो छ, अप्ठ्यारो छ, बर्खाको समय हो। यो बर्खाको समयमा यस्तै हो। कच्ची बाटोमा हिउँदोमा चाहिँ एकदमै धुलो उड्ने समस्या हुन्छ यो यात्रा गर्नको लागि। बर्खामा चाहिँ एकदमै हिलो हुन्छ, बाटो खाल्डाखुल्डी हुन्छ, चिप्लो हुन्छ, त्यसैले पनि यात्रा गर्न एकदमै गाह्रो हुन्छ। बिस्तारै हाम्रो देशमा पनि विकास हुँदैछ। विकास अलिक द्रुत गतिमा भयो भने सम्भवतः यो बाटो केही समयभित्रै पक्की भयो भने साथीहरू पनि घुम्न आउनु होला। यहाँ चाहिँ एकदमै गाह्रो रहेछ है। ठुलो ठुलो पाल पार गरेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो बेनी, मङ्गलाघाट, त्यसै गरी दमरा, सुत्रेनी हुँदै यति बेला हामी सिङ्गा आइपुगेका छौँ। साथीहरूलाई यो बाटोबाट हामी अगाडि बढ्दै गर्दा पारिपारिका केही रमाइला दृश्यहरू पनि मैले देखाइरहेको छु।
व्यवसायी साथीहरूले ठुलो कृषि फर्म गर्नुभएको छ। हरियाली ग्रुपले धेरै लगानी गर्नुभएको छ। यो कृषि फर्म हो। त्यहाँ विभिन्न खाले खेती गर्ने उपजहरू पाइन्छ। यो सम्भवतः म्याग्दी जिल्लाको सबैभन्दा ठुलो कृषि फर्म पनि हो। हरियाली ग्रुपले यसलाई व्यवस्थापन गरिरहेको छ। त्यो पारिदेखि ठाउँ कुन हो? थामडाँडा। थामडाँडामा राम्रो खालको सुन्तला खेती रहेछ है। त्यहाँबाट पारिपट्टिदेखि त्यो थामडाँडा मेला, सुर्खे मेला, थामडाँडाको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। बासकुना, सुर्खे मेला, थामडाँडा सुन्तलाको लागि पनि अलिकति प्रख्यात ठाउँ है साथीहरू। सुन्तला फल्ने बेलामा एकचोटि पुग्नुपर्छ त्यो ठाउँमा। र यतातिर बाटोको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ बाटो। हाम्रो कृष्णजीलाई अलिकति हुन त यो बाटो धेरैचोटि हिँडिरहनु भएको छ उहाँ, आफ्नो घर जाने बाटो पनि यही भएको हिसाबले उहाँलाई यो बाटो सायद अप्ठ्यारो चाहिँ लाग्दैन होला, किनभने कच्ची बाटोमा बाइक गुडाउने हामी बानी परिसकेका हुनाले पनि यो बाटो त्यति अप्ठ्यारो चाहिँ लाग्दैन। हाम्रो कृष्णजीले यो अप्ठ्यारो बाटोमा पनि यति मजाले गुडाउनु भएको छ, किनभने हामी छिटो पुग्नुपर्ने पनि छ। त्यही भएको हिसाबले पनि हामी यो अप्ठ्यारो बाटोको कुनै प्रवाह नगरेर अगाडि बढाएका छौँ र कृष्णजीले एकदमै होसियारीका साथ चलाउनु भएको छ बाइक। साथीहरूलाई आज हामीले यो भिडियो बनाउनुको उद्देश्य पनि बेनीदेखि सम्भवतः हामी बाबियाचौर दरबार नभए पनि हामी बाबियाचौरसम्म पुग्दा त्यहाँको बाटोको अवस्था कस्तो हुँदो रहेछ बर्खामा भनेर देखाउनको लागि पनि यो भिडियो बनाएको हो। र धेरै साथीहरूले हेरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यहाँबाट माथि देखिने दृश्य कृष्ण सर कहाँको दृश्य हो यो? यो माथि, यो यहाँबाट माथि देखिने
यो के अरे के भन्छ पुलाचौरको तलतिर
पुलाचौरको तलपट्टि देखिने कस्तो राम्रो झरनाहरू पनि, राम्रो पहाड छ खरबारी जस्तो। त्यहाँ सम्भवतः खर काट्नको लागि पनि त्यहाँ जानुहुन्छ होला कृषक साथीहरू। हेर्नु साथीहरू, बाटोको अवस्था यही हो बर्खामा। तर रमाइलो पनि भइरहेको छ आज यसरी यात्रा गर्दा। युट्युबमा भिडियो हेर्ने साथीहरूसँग गफ गरेको महसुस मैले गरेको छु। तपाईँहरूले पनि सुनिरहनु भएको छ, तपाईँहरू पनि आउनुहोला, किनभने म्याग्दी अत्यन्तै रमाइलो ठाउँ पनि हो पर्यटकीय हिसाबले, त्यसै गरी धार्मिक हिसाबले पनि। अब केही समयमा नै हामी म्याग्दी जिल्लाको एकदमै पर्यटकीय क्षेत्र भनौँ, त्यहाँ एउटा प्राकृतिक औषधालय, प्राकृतिक अस्पताल पनि भनौँ हामी म्याग्दीको तातोपानी कुण्डमा हामी पुग्छौँ केही समयमा नै। त्यहाँ पुग्ने बेलामा मैले त्यहाँको विशेषताको बारेमा पनि केही भन्दैछु। यति बेला भने यो अलिकति अप्ठ्यारो बाटो छ, साँघुरो पनि छ। तल खोलाको दृश्य मैले देखाइरहेको छु तपाईँलाई। यो म्याग्दी खोला हो। म्याग्दी खोलाले यतातिर अलिकति कटान गरे जस्तो पनि लाग्यो। कृष्णजी, तपाईँ यो हिउँदमा चाहिँ कति समय पुग्नुहुन्छ बेनीदेखि तपाईँको घर तागम?
1.5 घन्टा
1.5 घन्टामा पुग्नुहुन्छ है। तर यो बर्खाको यस्तै बाटो हो भने त लाग्छ होला 3 घन्टा।
लाग्छ।
कोभिड-19को कारणले विश्व नै आक्रान्त भएको बेलामा हाम्रो जिल्ला पनि त्योभन्दा अछुतो छैन। त्यसैले पनि यो बाटो एकदमै सुनसान छ। करिब लकडाउन नभए पनि यात्रा गर्ने यात्रुहरू कम भएको हिसाबले अलिकति यो बाटो सुनसान छ। केही मालवाहक गाडीहरू चलेको छ, ट्र्याक्टरहरू, ट्रकहरू चलेको अवस्था छ। तर यात्रु बोक्ने गाडीहरू, यात्रुवाहक बसहरू चाहिँ चलेको अवस्था छैन। अहिले पनि एकदमै न्यून मात्रामा चलेको छ।
बाटो माथिबाट यो एक हिउँदोमा बाटो बनाउने क्रममा डोजर लगाउँदा माथिबाट खस्ने समस्या पनि छ। त्यसैले पनि यो बाटोहरू अलिकति असुरक्षित छन्, जोखिम छ। यहाँ माथिबाट यो पहिरो खसेको हुनुपर्छ बाटोमा, त्यसैले पनि यो बाटो अलिकति साँघुरो भएको छ। पारी भरिएको दृश्य पनि देखाइरहेको छु। साथीहरू सायद फुर्सद नभएको होला, लकडाउनको समय छ, त्यसैले पनि आज हरितालिका तीजको अघिल्लो दिन पनि हो, आज दर्खाने दिन, त्यसैले पनि साथीहरूलाई फुर्सद भएर होला यति बेला खोला भरिएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। र हरितालिका तीज 2077 सालको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। चाडपर्व हाम्रो रीतिरिवाज परम्परा हाम्रो एउटा सम्पत्ति हो, यसको संरक्षण पनि गर्नुपर्छ हामीले। यो चाडपर्वलाई मनाउनु पनि पर्छ। यो हामी आज बागेश्वर पुगेर फर्क्यौँ भने सायद भोलि म घरमा पुग्छु। धेरै दिदीबहिनीहरू पनि घरमा आउनुभएको छ, उहाँको घर फर्कने कार्यक्रम पनि हुन्छ। अब हामी तातोपानी आइपुग्न पुग्न लाग्यो होइन कृष्णजी?
हो।
म्याग्दीको अत्यन्तै चर्चित ठाउँ हो, प्रख्यात ठाउँ हो म्याग्दीको सिङ्गा तातोपानी कुण्ड, जसमा धेरै बिरामीहरू निको भएर फर्केको स्थिति छ। एउटा धेरै देशभरिबाट, देशका विभिन्न ठाउँहरूबाट म्याग्दी जिल्लाको सिङ्गा तातोपानीमा आएर डुबेर आफ्नो रोगलाई निको पारेर फर्किनु भएको ठाउँ हो म्याग्दीको तातोपानी। धेरैजनाले विश्वास गर्ने, त्यसैले पनि यो ठाउँमा देशका नेतादेखि अभिनेता सबैजना आएर आफ्नो उपचार गरेर फर्किनुहुन्छ। यो लकडाउनको कारणले यसपालि भने अलिकति त्यहाँ धेरैजनाको उपस्थिति हुन सकेन। पछिल्लो समयमा म्याग्दी खोलाको नजिकै रहेको, म्याग्दी खोलाको किनारमै रहेको हुनाले पनि तातोपानी कुण्ड यसपालि खोलाले अलिकति कटान गरेको छ, बाढीले। तातोपानी कुण्ड आफ्नो ठाउँ देखाउन खोजिरहेको छ र हामी अलि अगाडि बढ्यौँ। म्याग्दी जिल्लाको अत्यन्तै चर्चित ठाउँ तातोपानी कुण्ड, जहाँ धेरैजनाले उपचार गरेर आफ्नो रोग निको पारेर फर्किनुहुन्छ। यो म्याग्दी जिल्लाको मात्रै नभएर देशभरि, देशकै एउटा प्रख्यात ठाउँ बन्नपर्छ। देश विदेशबाट यो ठाउँमा मान्छेहरूको उपस्थिति हुनुपर्छ पर्यटकीय हिसाबले पनि। यो एउटा अलौकिक ठाउँ हो जहाँ एउटा धेरै मानिसहरू विभिन्न अस्पतालमा गएर विभिन्न ठाउँमा पुगेर औषधि उपचार गर्न नसकेर यो ठाउँमा आएर पनि आफ्नो यो तातोपानी कुण्डमा डुबे पछाडि आफ्नो रोगलाई निको पारेको थुप्रै प्रमाणहरू थुप्रै व्यक्तिहरूबाट हामीले सुनेका छौँ। र त्यसैले पनि नेपाल मात्र नभएर विदेशबाट पनि यहाँ मानिसलाई उपचार गर्नको लागि आउने वातावरण राज्यले गराउनुपर्छ। र यो बाटोको स्थिति पनि यो ठाउँ अत्यन्तै चर्चित भएर पनि, यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण भएर पनि यो बाटोको स्थिति भने एकदमै नाजुक छ। यो बर्खामा हो तर हिउँदोमा भने यस्तो हुँदैन। यो बाटो पक्की बन्यो भने सम्भवतः यस्तो अप्ठ्यारो स्थिति हुँदैन। यो तातोपानी बजार हो, यहाँ अगाडि देखेको। यहाँदेखि ठिक तल तातोपानी कुण्ड छ। तातोपानी कुण्ड खोलाको नजिकै रहेको छ। खोलाको नजिकै भएको हुनाले पनि खोला बढेर आउँदा खोलासङ्गीरको बाढी तातोपानी कुण्डमा यसपालि पसेको छ। यहाँ मन्दिर छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। म्याग्दीको अत्यन्तै महत्त्वपूर्ण ठाउँ म्याग्दीको सिङ्गा तातोपानी कुण्ड हो। यहाँ धेरै धेरै महानुभावहरू आउनुहुन्छ, आफ्नो उपचार गरेर जानुहुन्छ, रोग निको पारेर जानुहुन्छ। केही समय अगाडि यो ठाउँमा देशका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र हालका गृहमन्त्री रामबहादुर थापाबाट आएर उपचार गराएर फर्किनु भएको थियो। त्यति बेला पनि यो सिङ्गा तातोपानी कुण्डको बारेमा देशमा विदेशमा अत्यन्तै चर्चा भएको थियो। यहाँबाट दक्षिणपट्टि देखिने यो दृश्य सिङ्गा तातोपानी कुण्डको, त्यहाँनिर एउटा मन्दिर पनि छ। त्यो तातोपानी कुण्ड मैले तपाईँलाई देखाइरहेको छु आदरणीय दर्शक महानुभावहरू। यो कुण्ड केही समय अगाडिको बाढीले चाहिँ केही क्षति पुऱ्याएको थियो, तर अहिले चाहिँ व्यवस्थापन भइसकेको छ। त्यो तातोपानी बजार तपाईँलाई मैले देखाइरहेको छु। हामी यति बेला म्याग्दीको पश्चिम भेगतिर जाँदैछौँ। म्याग्दीको बेनी बजारदेखि पश्चिमतर्फ जाँदैछौँ र यति बेला हामी तातोपानी बजारमा छौँ। यो तातोपानी बजार अत्यन्तै सुन्दर पनि छ, महत्त्वपूर्ण पनि छ। यस ठाउँमा विभिन्न जात जातिको बसोबास पनि छ। धेरै जात जातिका धेरै समुदायका मानिसहरू मिलेर बसेको ठाउँ पनि हो। यो सम्भवतः करङ्सा जानको लागि बनाएको पुल हुनसक्छ। यो निर्माणाधीन पुल। यहाँ तल खोला, हामी, म अनि मेरो प्रिय साथी, आत्मीय साथी कृष्णराज पौडेल, हामी बाइकमा छौँ। अत्यन्तै जोखिम बाटो छ। त्यो पारीको दृश्य यहाँबाट देख्दै अलिकति डर पनि लाग्यो मलाई। कृष्ण सर एकदम होसियार भएर चलाउनु होला है, मलाई अलिकति डर लाग्यो।
हजुर,
ओहो बाटो है,
this is बाटो।
तर तपाईँले बाइक चलाउँदा मलाई डर चाहिँ लाग्दैन तपाईँको पछाडि बस्दा। पारीको ठाउँ के हो कृष्ण सर?
पोखेर हो कि पोखेर?
होला है, कस्तो रमाइलो ठाउँ रहेछ। नजिक नजिक घर भएको राम्रो सुन्दर बस्ती बस्नको लागि। तर रमाइलो लाग्यो यो यात्रा।
एकदमै आत्मीय साथी जसले बाइक चलाउनु भएको छ, म पछाडि बसेर भिडियो बनाइरहेको छु। जुन भिडियो धेरै साथीहरूले हेर्नुहुन्छ, सायद मलाई लाग्छ धेरै साथीहरूले हेरेर इन्जोय गर्नुहुन्छ होला जस्तो लाग्यो। किनभने म्याग्दी खोलाको तिरै तिर निकै शीतल शीतल यो गर्मी महिना हो र पनि एकदम शीतल महसुस भयो। बिस्तारै यो म्याग्दी खोला सुसाउँदै तलतिर गइरहेको अवस्था, हामी बाइकमा सर माथितिर गएको अवस्था, त्यो भएको हिसाबले पनि आनन्द लागिरहेको छ। आहा, कस्तो रमाइलो ठाउँ यो पारिपट्टिको दृश्य, यो हरियाली वन जङ्गल। अब लह लह धान फल्ने बेला पनि हुन थाल्यो। अब भर्खर मात्र कृषकहरूले धान रोपेर गोडेर भ्याउनु भएको छ होला। केही समय पछाडि अब हाम्रो महान चाडहरू पनि आउँदैछ, बडा दसैँ। सायद यो लकडाउनको कारणले गर्दा, यो कोरोनाको कारणले गर्दा पोहोर पोहोर यो विगतका वर्षहरूमा जस्तो त्यति रमाइलो चाहिँ गरेर मनाउन पाइँदैन होला, तर परिवारसँग सँगै भएर चाहिँ मनाइन्छ। टाढा टाढाको दाजुभाइ दिदीबहिनी, परदेशबाट आउने दाजुभाइहरू सम्भवतः नेपाल फर्कन अलिकति गाह्रो गाह्रो स्थितिमा पनि छ। त्यसरी पनि पोहोर सालको दसैँ योभन्दा विगतको दसैँहरूभन्दा तिहारभन्दा यसपालिको दसैँ तिहार अलिकति फरक पनि हुन्छ होला। म दसैँ आउने बेलामा बिस्तारै धानहरू झुल्नेछन्, बारीमा कोदोहरू फुल्नेछन्। यो धान देखिसके पछाडि मलाई चाड पर्वको पनि याद आयो। यो ठाउँ कुन हो कृष्ण सर?
सिमलचौर।
सिमलचोर। ओहो, सिमलचोर। यो ठाउँमा म धेरै हिँडे पनि एक्लै बाइकमा जाने आउने गर्ने भएर पनि यो ठाउँ बाटोको बारेमा मलाई ज्ञान भए पनि यो ठाउँको बारेमा त्यति धेरै ज्ञान छैन, कुन ठाउँलाई के भन्छ भन्ने कुरा। त्यो भएर पनि तपाईँहरूलाई मैले हेरेको बाटो जस्तो यो सम्भवतः पानी जहाज हिँड्ने जस्तै छ यो बाटो। अलिकति नाली काट्न सकेको भए पनि यो बाटो अलिक राम्रो हुन्थ्यो होला। त्यो माथिबाट आउने, खेतबाट आउने अनि यो खोल्सा खोल्सीलाई चाहिँ अलिकति नाली काटेर लगाइदिन पाएको भए यो बाटो सम्भवतः अलिक राम्रो हुन्थ्यो होला। व्यवस्थापन अलिकति कमजोर छ। मलाई चाहिँ साथीहरूसँग यसरी कुराकानी गर्दै गर्दै हिँड्न अलिकति रमाइलो पनि भएको छ, तर हाम्रो कृष्ण सरलाई अलिकति सम्भवतः दुःख पनि भएको छ होला। बाटो राम्रो छ तर पनि त्यो भएर पनि बाटोमा गाह्रो भएको छ उहाँलाई। मैले यो महसुस गर्छु। बाइक कुदाउन राम्रो बाटोमा जति आनन्द लाग्छ, यस्तो बाटोमा अलिकति भिन्नै हुन्छ। त्यही माथि मैले अलिकति सामान पनि समातेको छु, म छु। त्यसैले पनि यो जङ्गल रोड उहाँले एकदमै होसियारीपूर्ण तरिकाले यस्तो अप्ठ्यारो बाटोमा पनि चलाउनु भएको छ। सायद म भएको भए चाहिँ अलिक सक्थेन होला यसरी बाइक चलाउन। यो राम्रो धानको उब्जनी हुने ठाउँ पनि हो सिमलचौर। मलाई त्यस्तै लाग्यो। यहाँनिर राम्रो सिँचाइको व्यवस्था पनि रहेछ यहाँनिर। यो केडी कटेज, यो केडी कटेज हो। यहाँ बेकारहरू पाइन्छ। यो बाटोमा हिँड्दाखेरि धेरै साथीहरूले खाजा खाने ठाउँ हो, रेस्टुरेन्ट हो केडी कटेज। अलिकति लोकप्रिय पनि छ यो। र साथीहरूलाई मैले यो अनुरोध पनि गर्छु, किनभने म्याग्दी जिल्ला एकचोटि घुम्नुहोस्। म्याग्दी जिल्ला अत्यन्तै सुन्दर ठाउँ हो। यो सुन्दर ठाउँमा थुप्रै धार्मिक तथा पर्यटकीय स्थल पनि छ। ओहो, यहाँ त है यस्तो धेरै ठुलो खोला रहेछ, यस्तो डर लाग्ने। बर्खामा बाटो अलिकति जोखिम भए पनि यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ हो। साथीहरू हिउँदको समयमा मिलाएर आउनु होला। यहाँनिर यो म्याग्दी खोला छेउमै बगिरहेको छ। अनि यो धेरै उकालो पनि छैन यो बाटो, ओह्रालो पनि छैन, एकदम तेर्सो तेर्सो रहेको यो बाटो। यो बर्खा गइसके पछाडि चाहिँ राम्रो हुन्छ। त्यहाँबाट हामी दरबाङ, त्यसै गरी ताखम, मुनामुदी, गुर्जासम्म पुग्ने बाटो हो यो। त्यसै गरी बागलुङको पश्चिम भेग, पश्चिम उत्तरी भेग, अमान लामबेला जाने बाटो पनि हो यो। त्यसरी पनि यो बाटो महत्त्वपूर्ण बाटो हो, म्याग्दी जिल्लाको लामो बाटो हो।
सम्भवतः हामी त्यो जिपमा पुगेर फर्किन्छौँ होला।
सम्भवतः हामी त्यो जिममा एकजना हाम्रो दरबाङसम्म जाने साथीलाई हामी त्यो जिपमा भेट्यौँ भने हामीले यो सामान उहाँको हातमा पठाएर हामी फर्किन्छौँ होला। हामीले आकलन गरेको भन्दा सायद हामी अलिक छिटै फर्किने भयो कि कृष्ण सर?
खै जिपलाई भेट्ने कति बेला हो?
त्यही जिप यदि हो भने हामी अब धेरै अगाडि चाहिँ पुग्दैनौँ। त्यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले हामीले पुऱ्याउनु पर्ने सामान उहाँले पुऱ्याइदिनु भयो भने त्यहाँबाट हामी सायद फर्किन्छौँ पनि होला। हामीले तपाईँहरूलाई यो आउने क्रममा यहाँ देखिने दृश्यहरू देखाउँ भन्ने हिसाबले पनि भिडियो बनाएका हौँ। विशेष त हामी यो भिडियो बनाउनकै लागि आएका चाहिँ होइनौँ। त्यो आउने मेसो परेको बेलामा, आउने काम परेको बेलामा तपाईँहरूलाई यो बाटोको विशेषता, यो ठाउँको विशेषता, त्यसै गरी यो बाटोमा हिँड्दै गर्दा वारिपारि देखिने केही रमाइला दृश्यहरू देखाएर तपाईँलाई केही मनोरञ्जन, केही जानकारी दिने हिसाबले पनि हामीले भिडियो बनाएका हौँ। साथीहरूले यसलाई हेरिदिनु हुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, यो सँगसँगै तपाईँले सब्सक्राइब पनि गर्नुहुनेछ। यो आशा अनि विश्वास मैले लिएको छु। हामी यो सिमलचौर पनि करिब पार गरेका छौँ जस्तो मलाई लाग्यो। यहाँबाट पारीदेखि नै त्यो ठाउँ हो म्याग्दीको बरङ्जा, मङ्गला गाउँपालिका अन्तर्गत नै पर्छ बरङ्जा। हामी बेनी नगरपालिका पार गरिसक्यौँ होइन कृष्ण सर?
हजुर।
र हामी मङ्गला गाउँपालिका प्रवेश गरेका छौँ। यो मङ्गला गाउँपालिकाको बरङ्जा भन्ने ठाउँ हो। बरङ्जा पनि अलिकति महत्त्वपूर्ण ठाउँ नै हो, अलिकति चर्चित ठाउँ हो म्याग्दी जिल्लाको। बरङ्जाको धुले मेला अत्यन्तै चर्चित पनि हो। सायद यो जिप नै हो हामीले भेट्न पर्ने होइन कि सर? यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँलाई हामीले सामान दियौँ भने हामी फिर्ता हुन्छौँ। हामीले पुग्न पर्ने ठाउँ नपुगेर नै हामी फर्किने भयो, किनभने हामीले फोन सम्पर्क गरेर हामीले उहाँलाई भेटाइसकेका छौँ। साथीहरूलाई यो पनि जानकारी गराउँ, हामी कुन ठाउँबाट फर्क्यौँ कृष्ण सर?
हामी सिमलचौरको के भन्छ सीमा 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 आइपुग्यो ल, झर्नुहोस् त।
हामी सिमलचौरबाट, हामी दरबाङ नै, हामी सीमा आइपुग्यौँ। हामी दरबाङसम्म नै पुग्ने भन्ने हिसाबले नै हामीले यात्रा गरेका थियौँ साथीहरू। तर हामीले बिचमा हाम्रो कृष्ण सरले फोन सम्पर्क गरेर दरबाङ पुग्ने एकजना साथीलाई भेटे पछाडि हामी फर्क्यौँ। उहाँलाई हामीले जुन सामान हो त्यो सामान हामीले दियौँ।